सँग कुराकानी गर्नको लागि चर्चित राजनीतिक विश्लेषक त्यसै गरी सामाजिक अभियन्ता पूर्व सचिव भीम उपाध्यायजी हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
एकदम राम्रो छ,
नेपाली राजनीतिलाई कसरी निहालिराख्नु भएको छ?
एकदम के भन्छ यसलाई भाइब्रेटिङ होइन, ठिक छ। नयाँ परिवर्तन हो यो। हिजो स्थापित दलहरू सब विस्थापित भइसकेको बेलामा नयाँ नयाँको बिचको झगडा छ होइन, अहिले दुईवटा नयाँको बिचको झगडा छ अहिले, ठिक छ।
हजुर। संसदमा हङ्गामा छ, बालेनले के बोलिदिए त्यस्तो?
दुईवटा, त्यही दुईवटाको बिचमा हो खासै गरी।
हजुर।
अब तेस्रो चौथो त खालि के भने केही अब एक किसिमको हिजो नै पछारिएको पीडा छ नि त, अलिअलि पीडा छ होइन, आहट छ, त्यो आहटमा चलिरहनु स्वाभाविक जस्तो लाग्छ मलाई। तर अलि यत्रो परिवर्तन भयो, यत्रो दुःख पायो, यत्रो क्षति भयो यो देशले, अब त सुध्रेला कि भने सुध्रिने चान्स छैन नि, पुरानाहरूको अझै देखिएन, सुध्रिने चान्स छैन, बरु मासिन्छ सुध्रिन्न भन्नेमा छ।
हजुर। पुरानोहरू रसातलमा पुग्दा पनि सुध्रिनु। कोनिकेको पुछर 12 वर्ष ढुङ्ग्रोमा राख्ने बाङ्गोको बाङ्गो।
अब 12 मात्र, अब यो 35 वर्ष भइसक्यो ढुङ्गामा राखेको, यिनीहरू सुध्रिँदैन।
हजुर। यिनी सुध्रिँदैनन्। नयाँ पनि बिग्रे भन्ने कुरो आयो नि, आरोप लाग्यो।
नयाँ बिग्रिने त अहिले बेलै भएको छैन।
हजुर।
तर अब कहिलेकाहीँ के हुन्छ भने हुने बिरुवाको चिल्लो पात भन्छ नि, नयाँमा पनि सतर्क भएनन् भने ती पनि पुरानोभन्दा पनि झन् बिग्रिन्छन्।
बिग्रिन्छन् मजाले। बालेनले के बोले संसदमा? त्यस्तो हङ्गामा छ त, संसद सुचारू भएको छैन हिजोदेखि।
होइन, उहाँले ऊ चाहिँ नि एकदमै एउटा तुरुपको पत्ता फालिदिएर सबैलाई हङ्गामा, उसले बोल्ने पनि हङ्गामा छ, नबोले पनि हङ्गामा छ, बोलका बोल भने बोल्दै यस्तो हङ्गामा हो।
हजुर।
यहाँ मात्र होइन, भारतमा पनि हङ्गामा छ, विश्व बेलायतमा पनि हङ्गामा छ अहिले
हङ्गामा छ भारत। के भन्दैछन् भारतले त्यहाँनिर? तपाईँले त अब नजिक।
होइन। अब भारतमा त बालेनको जस्तो त्यहाँ पनि अहिले कङ्क्रोच पार्टी भन्ने एउटा आएको थिएन, बवालै गरे युवाहरूले, त्यो यहीँको जयन्ती जस्तो हो त्यो पनि होइन।
हो।
अब बालेन त उनीहरूलाई एउटा आइडल भइसक्यो कि बालेन जस्तोले देश गर्न सक्छ हामी सक्दैनौँ भन्ने आइरहेको बेलामा केही कुरा भनिदिँदाखेरि भारतमा नि बालेनको विरोध होइन कि समर्थनै देखिन्छ क्या अहिले।
तर बालेनले बोल्नै नहुने कुरा बोले प्रधानमन्त्रीले भन्ने कुरो छ।
होइन, त्यस्तो छैन, एकदम एकदम त्योभन्दा अर्को उपायले भारतसित कुराकानी स्टार्टै हुँदैन भन्ने उसको जुन डिप्लोमेटिक छ नि, यो हेर्दाखेरि तपाईँलाई चाहिँ राजनीतिक दृष्टिकोणले हेर्दा यो भित्रका मान्छे चिच्याउँछन् कराउँछन् भन्ने एउटा पक्ष छ, जे गरे पनि कराउँछन्।
हजुर।
यहाँ हामीले चाहिँ 35 वर्षदेखि चिच्याएको आजसम्म भारतले वार्ता गर्नै मानेको छैन।
हो।
अब होइन, किन मानेन भने यी सबै भारतको चाकरी गर्दै तलुवा चाट्दै होइन, गोडा मिच्दै प्रधानमन्त्री बनेका। यो पहिलो प्रधानमन्त्री जो भारतले कुनै पनि प्रभाव नपारिकन देशमा प्रधानमन्त्री भए। अहिलेको सरकार र पहिलाको सरकार फरक छ,
हजुर।
बुझ्नु न। भारतको पनि पहिलाको छैन, पुरै पहिलाको सरकारहरू अर्कै दलका थिए। हामी यहाँ लोकतन्त्र आउँदा गणतन्त्र आउँदा भारतमा अर्कैको सरकार थियो, जो चाहिँ नि नेपालको सनातनी व्यवस्था, नेपालको संवैधानिक राजतन्त्र नरुचाउने, भारतको दबावमा राख्न खोज्ने। त्यसबाट अहिले त्यो सरकारहरू बीजेपीको सरकार आएपछि नेपाल चाहिँ नि भारतको पनि गुरु राष्ट्र हो भन्ने मान्यताको सरकार छ क्या त्यहाँ। गुरुले गुरुको कुराहरूमा चाहिँ नि नजरअन्दाज गर्न सक्ने अवस्था अहिले छैन। त्यसमाथि जनताले आरी घोप्टे भोट हालिदिए,
हाँडी गोप्टे पुरै।
आरी घोप्टे भन्छ नि, क्लाउड बस्टिङ भएको छ यहाँ। क्लाउड बस्टिङमा को को बगाएर बग्यो, कोही लद्रियो, कसैको घर डुब्यो होइन, त्यति मात्रै त्यसमा थप चाहिँ नि बुलडोजर हालिदिएर सफा बनाइदिएको छन्। अब धेरै बुलडोजर, यसलाई मैले के भन्छु, यो बुलडोजर सरकार पनि हो। पहिला बुलडोजर मेयर, बुलडोजर प्रधानमन्त्री बनेको अहिले।
अहिले ठिक छ, लय ठिक छ सरकारको,
त बुलडोजरलाई एकदम एकदम गर्नुपर्ने, यो गर्नलाई नगर्ने गरेन भने त हामी फेरि विरोध सुरु गरिहाल्छौँ।
मजाले होइन त?
किन यही गर्न पठाएको नि, जसको जे म्यान्डेट छ त्यो गर्ने, गर्न सकेन भने छोडेर जाने।
तर के बोले, कुन अर्थमा बोले भन्ने कुरो जनताले बुझेनन् मजाले।
जनताले बुझ्दैन हेर्नुहोस् अब
तपाईँले आज स्पष्ट भाषामा बुझाइदिनु पर्यो। नेपालले पनि धेरै ठाउँमा भारतको सीमा हामीले पनि मिचेका रहेछौँ भन्नुभयो प्रधानमन्त्रीज्यूले।
हो
यसको तात्पर्य के हो त? यसले के
तपाईँ होइन तात्पर्य गएर हेर्नु होला, तराईमा धेरै ठाउँ त्यस्तै छ, वारिपारि। म त तराईको मान्छे हो नि, होइन छ त, भारतको यता आएर बसाएको छ, यताको उता आएर बसाएको छ,
हो, मिचेकै हो त नेपालले? होइन, त्यो शक्ति छ नेपाल भारत जस्तो शक्तिशाली देश।
है जनस्तरमा गरिरहेको छ नि, कहाँ त्यो सेना लिएर बसाएको हो र? त्यो दुई त्यहाँको सेक्युरिटी फोर्सेस छ नि, यताको बोर्डर फोर्सेस दुइटै मिलेछन्, त्यो अहिलेबाट होइन नि, त्यो सम्बन्ध अहिलेकोबाट होइन नि त। त्यो 10 गजा त अङ्ग्रेजको जमाना हालेको नि होइन, 10 गजा भए पनि छ त्यहाँ। नियमले के भने अन्तर्राष्ट्रिय सीमाको 10 गजाको 10 गज, 10 गजा भनेको के हो? गज 10 मिटर भन्दा अलिकति 9 मिटर होइन, 9 मिटर चाहिँ नि यता त्यो स्तम्भबाट 9 मिटर उता कुनै संरचना कुनै घर बनाउनु पाइँदैन, सबै छ त। अब त्यहीँ बिचैमै छ त घरहरू। अनि त्यो मिच्यो, कसले मिच्यो भन्दा भारतले पनि यता बस्यो। अब त्यो बोर्डरभन्दा यता बसेको नेपाली भयो, बोर्डर भयो। तपाईँले यसरी बोर्डरमा गएर थुक्दाखेरि ठ्याक्कै तपाईँ भारतमा पर्छ, भारतले थुक्दा नेपाल पर्छ के।
त्यो त छ त।
अब
आजसम्म एउटा कुनै प्रधानमन्त्रीले हामीले पनि त मिचेको छौँ नि भन्ने चाहिँ नि कुरा मलाई थाहा थिएन भने, किनभने काठमाडौँ हुर्केको प्रधानमन्त्री हामीलाई त थाहा थियो, होइन त्यही हुर्केको हुन त ऊ पनि बोर्डरकै घर हो, पुर्खौली घर महोत्तरीको हो, उता एक दागा एक काँडा भन्ने ठाउँ चाहिँ नि बोर्डरकै हो।
एक डाँडा
उहाँको त्यही भए पनि त्यहीँ जन्मे हुर्के नि त होइन, कति थाहा पनि भएन होला, चासो पनि भएन होला। भोलि देशको प्रधानमन्त्री हुन्छु भन्ने भए चासो हुन्थ्यो होला, राजनीति गर्छु भन्ने चासो पनि थिएन होला भन्ने लाग्छ। इन्जिनियर मान्छे हो, एउटा डाक्टरको छोरा हुन् होइन, हुने खानेको भए तपाईँले उसलाई भने म प्रधानमन्त्री भएपछि मलाई थाहा भयो भनेको छ नि त। त्यहाँ किवर्ड हेर्नुहोस्, म प्रधानमन्त्री भए भनेपछि आजभन्दा अगाडिको सबै प्रधानमन्त्री विदेश मन्त्रीलाई थाहा थियो।
थाहा थियो सबै यो कुरा, तिमीले आँखा चिम्ले हो जानी जानी
हेर्नुहोस्, किनभने भारतले मात्र मिचेछ भनेर राजनीति गरेर दोहन गरेर गन्ध राष्ट्रवाद लगाएर गरेको। 22 ठाउँमा मिचेछ त बुद्धिनारायण श्रेष्ठहरूले आफ्नो भूमि सम्बन्धी प्रतिवेदन विभिन्न किताबहरूमा लेखेका छन्।
हो।
एउटा के भण्डारी भन्ने छ उताको सुदूरपश्चिमतिरको रतन भण्डारी, कसरी भएको छ, कसरी यो महाकाली सन्धिमा कसरी लुट्यो, जगमिन कसरी, सब लेखाएको छ नि। तर एउटा कुरा के हो भने त्यो काम चाहिँ नि नेपालले पनि त भारतमा गरेको छ भन्न साथ त भारतीयहरूलाई पनि झसङ्ग त भयो नि, ए नेपाल जस्तो फुच्चे देशले हाम्रो खाएर छ है। अब त्यहाँ रडाएको छ हेर्नुहोस्, ए हाम्रो फिर्ता ल्यायो भनेपछि त्यसमा फिर्ता पनि दे, हामीले खोजेको के हो समाधान होइन, हाम्रो लगेको मात्र दे, तिमी हामी कहाँ परेको छोड भने हो त। त्यो कुरा आज एउटा प्रधानमन्त्रीले छोटो शब्दमा भनिदिँदा यत्रो बोल बोलेन बोलेन भन्ने, बोलेपछि पनि सातो जाने, नबोल्दा पनि सातो जाने, कस्तो प्रधानमन्त्री बनाएका छौँ हामीले।
होइन, अब यही प्रधानमन्त्रीको वक्तव्यलाई लिएर भोलि भारतले चाहिँ नि माग्यो भने के दिने?
छ त सबै भारतलाई सबै थाहा छ। ए तपाईँ हामी काठमाडौँ बस्ने मान्छे, पहाड हिमाल मुस्ताङ बस्ने मान्छेलाई थाहा छैन भन्दैमा, ताप्लेजुङ पाँचथर बस्नेलाई थाहा छ। सोध्नु न, मोरङमा अनि उता झापामा, यता चाहिँ नि तराईका सबै यो धाधुसा, रूपन्देही, कपिलवस्तु, बर्दिया सोध्नुहोस्, चितवन माडीमा त तपाईँ जहिले पनि झडप हुन्छ, गाडी पनि जान्दिन्न त्यहाँबाट। हाम्रो यो ध्यान दिन्न, दसको जाम किन ल्याइस् भन्छ।
भनेपछि प्रधानमन्त्रीले सत्य बोलेका हुन्।
सत्य होइन समाधान। अब यो यस्तो यो कल्चल्टाएर राजनीति गरेर दिन गए भन्ने हो। त्यही बेलामा रवि गएछन्, रविलाई त कम प्रश्न होला त्यहाँ इन्डिया। उसले के भनेको छ रविको हेर्नुहोस्, इन्डिया जान साथको प्रतिक्रियाबाट राम्रो प्रतिक्रिया लाग्यो कि के के छ अरू थाहा छैन, एउटा लेख पनि राम्रै ठुलै लेखाएको छन् रे होइन, अलिअलि पढाएको छु लेख।
होइन,
त्यो होइन, जहिले पनि अन्तर्राष्ट्रवाद यसको एउटा देशको विरुद्धमा यताउता गरेर चाहिँ समस्या समाधान हुँदैन, प्रमाणको आधारमा समाधान गर्नुपर्छ त भनेको छ नि त।
रविले भने त्यो कुरा होइन, रवि जानुभन्दा अगाडि बालेनले चाहिँ नि यहाँ चाहिँ नि हङ्गामा मचाइदिए
होइन, सुस्त जानुभन्दा अगाडि त्यहाँ त केही त काम त दिनु पर्ने, नभए त तीर्थाटन गरेर नुहाइ धुवाइ गरेर मात्रै आउने के काम छ दल दल भेटेर
भनेपछि बालेनले काम दिएर पठाए हुन्।
ड्युटी केही थिएन, थाहा थिएन, सल्लाहले गरेको हो कि हिँड्दा हिँड्दा ड्युटी दिएर पठाइदियो।
र विपक्षीहरूले त हङ्गामा गरेछन्, घरि कुर्सी उठाछन्, घरि चाहिँ नि
कुर्सी त यिनीहरूले पहिले त्यो त जे संस्कार सिकेका छन्, जे ज्ञान छ, जे जस्ता गुरु छन् त्यस्तै चेला भयो। यसमा चाहिँ फेरि गुरुभक्त चेलालाई चाहिँ माने मैले, यी गुरुभक्त चेलाहरू हुन्।
त्यो पशुपतिको स्वयम्भूको चाहिँ बाँदरभन्दा उग्रो गरे त यिनीहरूले त्यहाँ त।
स्वयम्भूको बाँदर चाहिँ नि अलि बढी चाहिँ नि त महिलालाई खेद्छ, स्वयम्भूको बाँदर महिलालाई बढी खेद्दो रहेछ, हेर्दो रहेछ क्या त्यहाँको बाँदरले।
संसदमा चाहिँ
अब महिलाले अब पुरुषलाई खेद्दो रहेछ कि
उल्टो ठ्याक्कै।
त्यो देखियो
बडो गजब कुरा उठाउनु भयो तपाईँले।
होइन, देखियो होइन, उठायो होइन, तपाईँले पनि देखेछ, तपाईँले त्यो ध्यान नदिएको होला। फोकस मैले हेर्दाखेरि तपाईँले जब जोड्नुभयो पशुपतिको बाँदरमा उहाँको बाँदर फरक त फरक,
हङ्गामा छ अहिले, केही हुन्न
ए केही होइन रमा। यस्तै अलिकति मलाई के चिन्ता लाग्यो भने त्यत्रो करोडौँ खर्च गरेर भर्खरै कुर्सी सुर्सी टेबल सेबल ल्याएको त्यो भएको चाहिँ गधाहरूले भन्ने मात्रै हो।
गोदाहरूले। हर्क साम्पाङ होतियारा प्रधानमन्त्री भन्दा गीत गाउन भ्याए त तिनले गिटार बजाएर
गीत त पहिले गाएको गाई हो,
प्रधानमन्त्रीलाई होतियारा भने।
धरानेहरू पनि खत्तम होइन, जनजाति खत्तम, मुसलमानलाई फेरि ल्याउँछ, उसलाई पहाडियालाई फेरि ल्याउँछ भन्ने गीत त पहिला पनि गाएको थियो।
हो
तर अब अहिले सांसद भयो त्यही गीत घाँडो हुन्छ कि जे लेखाएको छ नि यही सबै घाँडो हुन्छ
होइन, गीत कस्तो लाग्यो प्रधानमन्त्री बारे हर्क साम्पाङले बनाएको?
होइन। म त्यो सुन्दै सुन्दैन, तपाईँहरूले चाहिँ नि अलिकति यो भाइरल गराउनु सुन्नु चाहिँ मलाई छैन।
सुन्नु भएन? छैन।
म त त्यो देशको जनताको अहितमा छ भने मेरो काम चाहिँ नि त्यसलाई चाहिँ नि सबैलाई यस्तो छ है भनेर देखाउने मात्र, मेरो काम अरू केही पनि छैन।
होइन, प्रधानमन्त्री खोइ कि खोइ भन्दै रोइ कराई गर्ने हर्क साम्पाङ प्रधानमन्त्री आउनेलाई टाप कसेछन् अनि उल्टो हुतियारा भनेर भन्दै लेख्दैछन् त त्यहाँ।
म यस्तो छ, अब प्रधानमन्त्रीले सरप्राइज दिएर टाप कस्या, टाप कस्दैन थिए, आउँछ भन्ने थाहा भएको भए होइन। प्रधानमन्त्री आउँछ भन्ने कसैलाई पनि थाहा छैन त्यहाँ। अब प्रधानमन्त्रीले एउटा सामान्य सांसद जस्तो नियमबद्ध हात देखाएर बोल्छ भन्ने सभामुखलाई पनि थाहा छैन। त्यो हो यो अहिलेको प्रधानमन्त्री एक किसिमको तपाईँ कसैले अनुमानै गराउन नसक्ने प्रधानमन्त्री हो फेरि।
है।
अब त्यो नियमवादी सांसदले गर्दाखेरि के हुन्छ भने तपाईँले जहाँ बसे त त्यही कुर्सीबाट बोल्ने हो नि। सभामुखले बाध्य भए प्रधानमन्त्री हुन हात उठाएको छ, आजसम्म नेपालको इतिहासमा भएको छैन, अन्य विदेशको कुनै पनि संसदीय व्यवस्थामा पनि भएको छैन। अन्त अब रोस्टम दिनु पऱ्यो नि होइन, सल्लाह गरी दिनु मिल्यो कि नमिल्यो। अरूलाई पनि रोस्टम दिएको त होइन, अरूलाई त्यहीँबाट बोल्ने नियमात्य हो नि, हात यसो गर्नु भने।
हजुर।
अनि गएर बोल्दाखेरि जे जे कुरा उठाएको थियो मोटामोटी 7-8 मिनट बोलेर त सबै सक्यो। पहिला पहिलाको 1.5 घन्टा 2 घन्टा जो के के आदर्श के मिर्च मसाला तेल धसेर क्रिम सिरिम धसेर बोल्थे होइन। अनि फाट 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 1 2 3 4 5 6 7 टेक्निकल मान्छे इन्जिनियर मान्छेले जसरी बोल्नुपर्छ बोलिदियो
अब 9 मिनट बोल्दा यस्तो हङ्गामा, पहिला जस्तो 1-1 घन्टा 2-3 घन्टा बोल्यो भने के हुने हो?
होइन। त्यो भए त मान्छे निदाइसक्छ के, 9 मिनटले गरेको हङ्गामा होइन। हामी बाघ केही त्योभन्दा कम मागेकै छैनन् के। मैले जहिलेदेखि यहाँ नेपालमा प्रधानमन्त्री आयो भन्ने सुनेको छु नि, 47 48 सालदेखि हो। 100 दिनसम्म माग्नुहुन्न भन्थे, अब त 100 दिन भन्ने पनि अब त्यो पुरा उहिलेको कुरा भयो। त्यो हनुमानसम्म माग्नुहुन्न भन्थे नि, त्यो पनि छैन अब।
हजुर।
अनि 100 दिनमा त अब एक महिनामा त खतम पारिदिइसकेपछि 100 दिनमा त उनीहरूलाई वैकुण्ठै पुऱ्याइदिन्छ कि जस्तो गराइदिइसक्यो कि हार्ट फेल भएर।
हर्क साम्पाङ है, यिनीहरूको के विपक्षीहरूको जान्छ।
अब तपाईँको एक वर्षमा के हुने होला?
होइन, तपाईँलाई आरोप लाग्छ हर्क साम्पाङको पछि हात धोएर लाग्यो भिम उपाध्याय भन्ने कुरो छ सामाजिक सञ्जालतिर, किन यति साह्रो गर्नु भएको छ
म थोरै राजनीतिज्ञ हो र, न दल छ न पैसा छ न म हात धोएर आएर कसको के खुइल्किन्छ। मलाई एउटा घर बसी बसी मोबाइल चलाएर केही भइहाल्छ ल त हुँदैन। हुनलाई त बन्दुक हुनु पर्यो, कार्यकर्ता हुनु पर्यो, चुनावमा मैले लेखेर केही होला र कहीँ
होइन, कहिले क्युआर ग्याङ भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले के
त्यो त भयो कि भयो। फेरि मेरो एउटा कुरा मेरो गाउँ भएको कुरा मात्रै भन्ने हो, त्यसलाई अलिकति तपाईँले सुन्ने वास्तै नगर्लान् भनेर सुन्ने भाषामा भन्ने हो, पढ्ने भाषामा।
भएको कुरा मात्रै। हजुर, हर्क साम्पाङले जस्तो नभएको कुराहरू लेख्नुहुन्न तपाईँ भन्दै।
मेरो मनगढ त केही पनि छैन।
होइन, एउटा अस्ति त्यो कहाँ एउटा फेक आइडीको बालेनले यसो भने भनेर चाहिँ उसले सेयर गरिरहेको थिए।
फेरि हेर्नु बालेनको मलाई थाहा छैन होइन, अहिले बेचेर कोर्रा लाउनु हामीले ल्याएको ज्यामी मजदुरहरूलाई त तपाईँले कोर्रा लाएर काम गर्नु पऱ्यो नि, काम गरेर त कोर्रा त लाउनु पऱ्यो नि, कि पैसा लिनु भएन। 1 लाख तलब लिने हेर्नुहोस्, यहाँ मुकेशजी भन्दा पनि धेरै तलब, ऊ चाहिँ 8-10 घन्टा काम गर्छ टेबलमा बसेर होइन, ऊ चाहिँ हल्ली हल्ली स्टेटस लेखेर रोई गिटार बजाएरै पैसा खाने 1 लाख। नेपालको त यहाँ अरू अरू बिचरा कलाकार राम्रो गिटार बजाउने फिल्म खेल्ने हिरोइनले पनि कमाउँदैन होला वर्षको महिनाको 1 लाख त। यसरी खान पाइँदो रहेछ। यो के नेता बनेको भन्दा लुट्नलाई हो? यस्तो गरिब देश फ्रीमा गरेको भए लौ त्यसले फ्रीमै गिटार बजाएर मनोरञ्जन दियो। ए भाइ मसित 1 लाख त अलि राम्रो मनोरञ्जन देऊ न भने के मेरो कारण कोरा लाउने कारण के भने मेरो पैसा जनताको करको पैसा मेरो पनि कर हो, त्यो खाएको हुनाले मैले कोरा लगाएको होइन, मतलबै छैन मलाई।
होइन, कोराले काम गर्ला जस्तो छ त, गर्छ मजाले, तर
गर्छ गर्छ त्यो कोर्राले तपाईँले अहिले हेर्नुभयो भने धरानतिर अरूले पनि कोर्रा लाउनु लाग्यो, अब उसकै जात जातिले पनि
लाउन थालिसके। लाउन थालिसके।
भयो भरको सबैलाई पदाधिकारी दिएर राखेका हो अहिले होइन। किन नेपालीहरू अहिले पद लोलुमै छन् कि जतिजना छन् कतार भन्छ होइन, कतारमा राई लिम्बू जतिजना छन् सबैलाई हालिदिएछ क्या त्यहाँ।
हो।
त्यो त जापान टोकियोको हामीले हालिरहेको छ। कारण के भने जतिजना छन् त्यतिजना त्यहाँ हालिदिएको कि हालेको हुनाले भित्र बसेपछि नबोलेको, तर जुन छ नि बाहिर अरूहरू। तपाईँले मिडिया हेर्नुभयो भने अहिले चाहिँ आधा समर्थकहरू हटिसके।
उनको यस्तै पारा हो नि।
अब समर्थक हटेको मात्र विरोधमा गइसके।
विरोधमा गइसक्यो।
गइसक्यो।
यस्तै पारा भने के होला त अब भविष्य?
होइन, अब के हुन्छ, केही नै केही संसद पद अहिले जाने होइन, केही त तलब हामी कोरालाई त्यहाँदेखि त्यो तलब चाहिँ नलिदिए पनि म कोरा लाउनु छोडिदिन्थेँ कि।
हो
अनि त्यो क्युआरको पैसाको हिसाब चाहिन्छ, तपाईँहरूले क्युआरको पैसाको हिसाब नदिएपछि म कोरा लगाएकोलाई गर्छु।
होइन, उहाँहरूले त मासु भात खाऊ भनेर दिएको, हामीले किन हिसाब देखाउने भन्छन्।
हो हो, देखाउनुपर्छ। त्यो पार्टीको नाममा गएको छ कि पार्टीको श्रम पार्टी भनेको छ, यो अर्काको शालिग राखेको छ, खै राखेको छ, अब टी सर्टमा पुरै फोटो राख भनेको छ होइन।
देखाउनुपर्छ मजाले। हो,
त्यो त चाहियो नि त, अब हिसाब त चाहियो,
के यो पनि इलिगल हो त?
इलिगल हो।
इलिगलै हो
अनि त्यसको बयान दिँदै बस्नुपर्छ।
है। के छ अर्को सामाको हो छैन, अनि विपरीत कानुन लाग्छ।
चन्दा ऐन विपरीत र पार्टीले 25,000 भन्दा बढी चन्दा लिन पाइँदैन, सब एकाउन्टिङ गर्नुपर्छ।
पुरै मजाले।
25,000।
अनि नेपालका पार्टीहरू कसरी चले होला नि त चन्दा नलिएर?
त्यही भएर त देश यो ताल भयो। लुट्नलाई पार्टीको नाममा, पार्टी राजनीति लोकतन्त्रको गणतन्त्रको नाममा लुट्ने लाइसेन्स लिएका, त्यो भएर देश यस्तो भयो।
भनेपछि श्रम संस्कृति पार्टीले पनि अहिले लुट धन्दा मचायो हो त?
अब त्योभन्दा पनि अझै दुई फर्लाङ अगाडि बढेर,
पुरानोभन्दा 2 फर्लाङ अगाडि बढिसक्यो
दुई फर्लाङ उनीहरू चाहिँ नि बरु कागज मिलाएर यताउता जबरजस्ती फेरि।
यो जबरजस्ती हामीले।
अब तपाईँ हेर्नुहोस्, त्यो सुम्नीमा पार्कको देख्नुभयो शालिग, संसदको पार्क छ, त्यो चाहिँ नि जलाधार क्षेत्रमा छ, त्यो ढलान छलान गर्न पाइन्न, त्यो साबुन भन्ने हावा खाएको छ, बेसार भन्ने हावा खाएको छ होइन, तपाईँ हेर्नुभयो होला।
हो
अब त्यस्तो अरू ठाउँमा बनाएको कुराहरू छन्, कहाँ गएर दार्चुलामा बनाउने भनेको त्यो महाकालीमा तुइन तरेर भारतबाट नेपाल आउनलाई नेपाल आउन पाइएन, त्यो भारतबाट आउनलाई हामीलाई त्यहाँ पुल चाहियो भनेको गाउँको एउटा वडाबाट अर्को वडामा जानमा झोलुङ पुल हालेर के के फेरि हामी सरकारको एक सुका लिन्न भने सरकारले दिएको लट्ठाले प्रयोग गर्नु नभएमा बन्नेवालै छैन। सरकारले दियो लाखौँको लट्ठा बल्ल बन्दैछ, बालेनले दियो
हो, बालेनले दिएको त्यो लट्ठा पक्का हो?
लट्ठा, बालेनले दियो अनि पक्कै हो भने त्यो लट्ठा नेपालमा लट्ठा तपाईँले कहीँ पनि पाउँदै पाउनु, सरकारले दिने हो कि झोलिङ पुललाई
ए अनि सरकारको त 1 रुपियाँ चलाउँदैनौँ हामी भन्छ नि त।
हो नि त्यो। यही हो त सबै त्यो सोझा साझालाई उल्लु बनाउन मात्रै, हामी त सोझा साझा त हामी पनि सोझा साझा तर उल्लु होइन कि, सोझा त म पनि सोझै हो।
केपी ओली भन्दा खराब निक्ले हुन् नि।
यो त अब हेरी अब उतै हुन्छ, अब खराब त केपी ओलीलाई किन भन्ने, किन तुलना गर्ने, उस केपी ओलीको फेरि प्रतिष्ठामा आघात होला त्यत्रो ठुलो मान्छेलाई, तर ऊभन्दा नि प्रतिगामी।
हो ओली भन्दा अचम्म कुरो खोल्नुभयो तपाईँ।
मैले भेरिएन्ट 2 भन्छ, कोभिड भेरिएन्ट आउँछ नि, ओली भेरिएन्ट 2 भनेको अर्को
ओली फेरि अर्को साम्पाङ
हो
अचम्म कुरो गर्नुभयो। फेरि उनले फेरि सुनेर के भन्ला, फेरि जवाब फर्काउला।
होइन। ए मलाई के मैले भन्यो भने तिम्रो दुईवटा चारवटा भोट घट्ला, मैले समर्थन गरेँ भने 5वटा भोट बढ्ला, तिमीले भनेर त मेरो न भोट बढ्छ न मलाई भोटै चाहिँदैन। के
तपाईँको पनि न्वारान गरिदिँदै थियो कति बेला त्यहाँ लेखेर।
त्यो मलाई त गरेर भित्रको एउटा भडास त होला होइन, मेरो हानि के गर्छ भने तिम्रो त हानि हुन्छ,
पक्का हो, महँगो पर्छ भीम उपाध्यायसँग भिड।
त्यो त भइरह नत्र तपाईँहरू खोज्दै खोज्दै भीमका किन इन्टरभ्यू लिन आउनुहुन्थ्यो?
यही छ प्रमाण होइन ठुलो।
मलाई खोज्दैको दिनको 3-4 जना आउँछ नि के, नभ्याए बाबु नआइदिनुहोस् न, मलाई थकाइ लाग्यो, 2-3 घन्टा बोलिसकेँ होइन सर। यता माया पनि लाग्छ हेर्नु, तपाईँ भाइ छोराहरू हो, तपाईँहरूले भन्दा त युवाहरू आउँदा त म एकदम खुसी चाहिँ हुन्छु।
हो
बोल्न धेरै परेको हुन अलिकति घाँटी सुक्छ भने हो, बोल्न त आउँछ नि त होइन। यसो हात लगाएर धकेला छन् कि हिजोको के भन्छ ऊ ग्याङले, के भन्छ खरानी भएका ग्याङ, खरानी ग्याङ भने तपाईँले खरानी बनाउनेलाई भन्यो होला, खरानी ग्याङ छ नि त, खरानी बनाउने र खरानी भएका ग्याङ,
हो। ए अँ, त्यहाँ अर्को ग्याङ पनि छ भने चाहिँ ए तिनवटा ग्याङ रहेछ त्यसो भने।
खरानी तिनवटा ग्याङ छ, एउटा क्युआर ग्याङ, एउटा खरानी ग्याङ, एउटा खरानी भएका ग्याङ। खरानी भएका ग्याङले क्युआर ग्याङले यसरी उचालेर, क्युआर ग्याङलाई खरानी भएका ग्याङले यसरी उचालेर के झरिहाल्छ कि भन्दैछ, बिचारी निरीह छ कि खरानी भएका ग्याङ,
सबभन्दा खतरा ग्याङ चाहिँ को पऱ्यो यहाँ तिनवटामा?
क्युआर ग्याङ हो।
क्युआर ग्याङ हो खतरा? खरानी भएका भन्दा खतरा?
खरानी त हुँदै होइन, खरानी त सबै भित्र थियो त, ती त बाहिर बजारमा आएकै थिएन नि। खरानी ग्याङको हुलुलमा छिरेर खरानी भएका ग्याङले यो जलाएको सबै,
ए अँ
बुझ्नु भएन? खरानी होइन भन्नेहरूको भित्रभित्र छिरेर चाहिँ नि घुसपेट गरेर खरानी भएकाहरूले जलाएको सबै हो।
अँ सबै जलाएको उनीहरूले।
उनीहरू उही नेताले भन्यो नि यो सभापति आएर मेरो जलाइदियो, फलानु आएर मेरो गरिदियो, उनीहरूले भनेको छ।
तर आरोप लाउँछन् अर्कै
अब यही हो कुरो।
अर्को साम्पाङ अहिले चाहिँ नि प्रधानमन्त्री बन्छु भनेर लागेका छन्। यस्तै ताला हो भने भावी वडा अध्यक्ष नै हुने साटगाट देखिएन भनेर विरोध उत्रिन थालिसके जनताहरू। तपाईँले राजनीति भविष्य कस्तो देख्नु भएको छ हर्क साम्पाङको?
होइन, हर्क साम्पाङको त मलाई के खासै चासो त होइन, त्यो हर्क साम्पाङ पछि लाग्नेहरूको बिचली होला भन्ने मात्रै पिर हो मलाई।
बिजली हुन्छ यस्तै पारा भने
यस्तो अनुहारै देखाउनु मुस्किल पर्छ नि।
पहिले ओली देऊ
तपाईँ नेता भनेको कस्तो थियो, नेता आफैमा ती व्यक्ति हो होइन, उसको एउटा चरित्र हुन्छ जे छ, तर त्यसको बिचली चाहिँ नि त्यसको दयामाया लाग्ने झोले चम्चे तलुवा भनिन्छ नि, त्यसलाई चाहिँ नि समाजमा हुक्के तमाखु समाउने दिने तिनीहरूको बिचली हुन्छ।
हुक्के चिलिमे चिलिमे तुन्द्रे मुन्द्रे
हो त्यसलाई बिचली हुन्छ नि पछि।
हर्क साम्पाङ पार्टीमा पनि छ र छैन भन्छ नि त।
अरू अरू दलको पनि त्यस्तो देख्नुभयो नि। अरू अरू दलको तपाईँले हेर्नुहोस् त, मान्छेले अनाहकमा उसित नजिक भयो भनेर घर जलाइदिए, पसल जलाइदिए, गरेको छैन। म पनि हुन्थेँ त्यहाँ त, मासु भात दारू होइन, नाच्ने गाउन पाए त म पनि त्यहाँ जान्थेँ नि श्रम गर्न। यहाँ मान्छेले 500-1000 रुपियाँ ज्याला पाएको छैन, खाना केही नपाएर उहाँ चाहिँ मासु भात दिँदैन होइन, दारू रक्सी खाना पाए त्यो श्रम भयो भने त काइदाको श्रम भयो त्यो त। पिकनिक हो के, त्यसलाई श्रम नभन्नुहोस्, रमाइलो हुन्छ नि कहिले काहीँ। पैसाको छेलो खेलो छ फेरि।
त्यो रमाइलो भन्दाखेरि एउटा त्यो चमेली काण्ड भनेर एउटा भिडियो भाइरल बनाएको थियो, आएको थियो। यो विषयमा चाहिँ तपाईँको प्रतिक्रिया आएन?
के चमेली भने?
त्यो हर्क साम्पाङको चमेली यता हो जाडो भयो भन्ने टाइपको।
ए किन नआउनु, अब मैले किन भन्ने त्यो होइन। अब जाडो भयो यहाँ बस भने होइन, त्यही हो। त्यो सबभन्दा भाइरल भएको मलाई लाग्छ उसको पछि आएर त्यही चिज हो, त्यसले ड्यामेज गर्यो नि,
त्यही चिज हो। यसलाई कसरी लिनुभयो तपाईँ? ड्यामेज गरे
दुई तिनवटा कुराले ड्यामेज। त्यो शब्द नै सार्वजनिक ठाउँमा आउनु ज्यादै नै आपत्तिजनक हो।
हो?
डिफेन्ड गरे पनि अब त्यो चमेलीले नै डिफेन्ड गरेको पनि देखियो होइन, तर त्यसले के बताउँछ भने तपाईँ त्यो निकटको नातेदार हो भने सार्वजनिक ठाउँमा त्यसो भन्दैन, भन्न हुँदैन, बुझ्नु भएन?
हो।
त्यसले अर्कै अर्थ दिन्छ। के अर्थ दिन्छ भने भनिरहेको छ मेरो चेली हो, साम्पाङ साम्पाङ हो, आन्द्रा भुँडी।
हजुर।
त्यो मात्र होइन, त्यो एआई हुन्छ नि त्यो भित्रको, जस्तो फेसबुकको एआई हो, त्यो एआईले तपाईँले भन्दा तपाईँले भन्दा त्यो एआईले चिनिसकेका हुन्छ। च्याट जिपिटी सोध्नु चाहिँ एकचोटि को हो भन्ने, दोहोऱ्याइ दोहोऱ्याइ सोध्नु, अझै केही जानकारी चाहिन्छ, अरू केही जानकारी चाहिन्छ भन्नु जान्छ नि लास्टमा हातमा सब बताइदिन्छ, आन्द्रा भुँडी निकालिदिन्छ।
हो मजाले।
यो त सधैँ रहन्छ नि, यसबाट मुक्ति छैन नि। अब बन्दुकको गोली हानेर मरिसकेपछि त अब माफी माग्ने के गर्ने, त्यो पनि माफी त माफी माग्ने भने कतिले सुने होला र त्यो कुरा, मरेको त सबैले सुनेका हुन्छ नि।
हो
माफी माग्यो, जेल लाग्यो, जेलमा छुट्यो कि छुटेन, त्यो मान्छेले बिर्सिन्छन् भोलि, तर कुरा फेरि उठ्छ। सोसियल मिडिया भएको जमानामा मान्छे एकदमै एकदमै सतर्क भएर बोल्नको लागि त लगाम लगाएन भने त गयो है।
लगामै छैन उनको बोलीमा भन्ने लेखाइमा भन्ने कुरो छ हर्क साम्पाङ।
के छैन नि देख्नुभयो भन्ने कुरा होइन त, पढ्नु दिनको 100 लेख्ने भएपछि अब अर्को बालेन चाहिँ बोल्दै बोल्दैन, लेख्दै लेख्दैन
हिँडी बोले बोले गर्छन्, उफ्रे उफ्रे गर्छन्।
अब हुन्छ। त्यसरी बोलेको उफ्रेको उफ्रे त म ओली थियो नि त, कहाँ पुगेँ यो बुढेसकालमा शान्त राम नाम जपेर नबसेर। छोरी पनि छ अरे, हो छोरी पनि छ अरे, नाता प्रमाणित नगरेर बवाल भएर के के गरेर बल्ल काका गरेर नागरिकता बनाएछ अरे, के बनाएछ अरे।
के भन्नुहुन्छ तपाईँ?
अनि त्यो खै छैन, श्रीमान श्रीमती त जसले जसले दुईवटा मतलब भयो जतिवटा राख, हामीलाई खासै चासो कुरो त भएन।
हो
तर परिवारको कुरा उठाउनु भयो नि तपाईँले, परिवार त छ नि, ऊ खुसी छ कि ऊ दुखी छ त मलाई थाहा छैन।
हो। अब के छ, उनी सुध्रिने बाटोमा छन् कि बिग्रिने बाटो?
होइन सुध्रे, मैले त्यो नेतालाई सुधारेर नै लखेट्ने हो।
लखेट्ने हो तपाईँ?
नेतालाई तपाईँहरू एउटा भुल नगर्नुलाई जिन्दगी नेता सुध्रिन्न, खास मान्छे पनि सुध्रिन्न।
सुध्रिँदैन?
पशुलाई चाहिँ नि डन्डा देखाएर कोर्रा
होइन, तपाईँले यो कोरा लागेको काम गर्छ भन्नुभयो, कोराले काम गर्नेपछि त उनी सुध्रिनु पर्यो, कम लेख्नु पर्यो, कम बोल्नु पर्यो।
कोरा होइन, कोर्रा लगायो भने सुध्रिने भनेको राजनीति छोडेर अर्को काम गर भन्ने हो कि, त्यो सुध्रेकै भयो नि हाम्रो लागि त होइन, उसको लागि पनि सुध्रेको।
हजुर।
कोर्रै कोर्रा खाने गरी के को राजनीति गरे भने, होइन कसको लागि गरे राजनीति?
जनताको लागि गरेर
तपाईँको मकसद चाहिँ उनलाई राजनीतिबाट बिदा गर्ने हो कि सुधारेर यो राजनीतिमा उ गर्ने भन्ने कुरो हो त? कोरा लाउनु भयो त।
त्यो मेरो केही मकसदले हुनेवाला छैन। मैले चाहिँ कोरा लाउँदाखेरि के हुन्छ त्यही हुन्छ, हुनुपर्छ। मैले मात्र अहिले चाहिँ म अब मलाई चाहिँ कोरा लाउने एउटा मलाई रिटायरमेन्ट लिउँ कि जस्तो भइरहेछ,
त्यो कोरा लाउनेबाट पनि
किन अरू लाउनु लागिसक्यो कि अब धेरै।
हो, अब वाकादिको हुन लाग्यो,
म त वाकेतिको होइन, त्यो मेरो चाहिँ चेलाहरू निकै नै उतै भएछ, राई साई लिम्बूहरू मगरहरू होइन, त्यो लागेछ।
उत्पादन भइसक्यो
अब त्यहाँ मेयरकोमा राणाको छ त्यहाँ, अनि हिजो के अरे गाँड कोरा कोर गर्नेहरू एउटै दलमा आएका छन्। ए भाइ, अब त्यो हर्कको पछि लागेर त्यो के भयो किराँती भन्ने अर्को भन्ने टेकेर बसिरहला र भने त्यो त स्वभावले त बस्दैन नि।
भुँडी फोराफोर गर्नेहरू अझ कुलमानलाई ल्याउने भन्दैछन् त्यहाँ।
त्यसको पछि बस्ला र सुदन किराँती गएको त के भने घरको न घाटको भएको त कहीँ त जानु पर्यो होइन, त्यो टिकेर बस्ला र भने त्यो काम गर्ने स्वभावले त दुईजना पनि बस्दैन के, बस्दैन।
हो, बस्दैन कुनै हालतमा, टिक्दै टिक्दैन।
एउटा त्यही चुनाव अलिकति अब आउने प्रदेश चुनाव अलिकति लो होला, त्यो भए पनि अन्तिममा के भनिदिन्छ पार्टी अलि ठुलो हुनुसाथ टुक्रिन्छ। यहाँ मलाई कतिले सुनाएको थियो, यही अहिलेको 7 जना छ नि, यही पनि टुक्रिने लाइनमा छ अरे।
हो, 7जना टुक्रिने लाइनमा अर्को सामाको पार्टी भन्दा बुङ्गो भित्रभित्रै भनेपछि उसको घर बनाउनु नसक्ने।
हो हो, अब त्यस्तो छ। अहिले दुईजना मात्रै चिच्याएका छन् होइन, आरएनओ पनि खासै मिल्ने होइनन्, तपाईँहरू त पूर्वकै होला।
हो,
आरएनओ मिल्ने होइन, ऊ त मङ्गोलियन अर्गनाइजेसन हो नि त, एमएनओ हो नि त होइन, आरएन भन्ने।
मङ्गोल अर्गनाइजेसन।
यो त अलि होइन, यो चाहिँ नि अलिकति क्रिस्चियनहरूलाई मोबिलाइज गरेको हो, अलिकति दुइटै त्यही। अब त्यो सुदन किराँती पनि त्यो चाहिँ नि ए माओवादी हो खास होइन, उसको धेरै कुराहरू छ काण्डहरू। त्यो ध्रुवे राई भन्ने छन् नि, त्यहीबाट हो उसैले चाहिँ भन्छ नि कति गाली गलौज गरे एक्लै अर्कालाई, उसले चाहिँ नि घिच्यो भनेको छ होइन, त्यो सुम्नीमा पारुवाङको 3 लाखको किनेर 50 लाख 47 लाख घिच्यो भनेर उसले चाहिँ नि कुखुरा चोरेर हिँड्ने हो।
छ्याछ्या सुसु गर्ने।
सदनको सुदन भनेको कुखुरा चोरेर हिँड्थ्यो, सँगै छन् अहिले।
सोही ढोले सोही केन्द्र सरकार खोइ भनिरहेको छ नि त उनले नि।
उसको सरकार त अब अलिअलि काम त दिनु पऱ्यो नि होइन। त्यो संसद भनेको कस्तो लाग्छ भने मलाई बिचरा प्रतिपक्षीहरू भन्ने सकल यिनीहरू हेरेर माया लाग्छ कि यो संसद भनेको विपक्षीको लागि हो कि, उसले चाहिँ चल्न दिन्न भने सरकारलाई हाइसर्छ कि। यो बजेटको छलफल गर्नुपर्ने, नीति गर्नुपर्ने, आखिर एक वर्ष बर्बाद हुन्छ कि यो हल्ला गरेर, त्यो हुलमुलमा पास त भइहाल्छ। तपाईँले गरेर त हुँदैन।
मजाले पास हुन्छ।
अस्ति के के हिजो अहिले उफ्रिए त उफ्रिनु त उफ्रिनुहोस् न, पास हुने भइहाल्छ गरेर सब अलिअलि त्यसले के हुन्छ, प्रतिपक्षले पाउँछ केही?
खाएको पचाउनु परेन, भात पचाउनु परेन।
दुनियाँले छिची छिची भनेको छ त, जो उफ्रेछ त्यसैलाई भन्यो होला। सोसियल मिडियामा छ नि, तपाईँले जहाँ पनि भाइरल गरिदिन्छ, पटक पटक ट्रोल गरिदिन्छ, हैरान पारिदिन्छ नि।
त्यसको शिकार तपाईँ आफै पनि हुनुहुन्छ।
मलाई केही हुन्न र पो त त्यसो, मलाई त हुन्न नि केही।
अब जस्तो उनको पार्टी पनि अहिले एकता भइरहेछ, चुनाव आइरहेछ होइन, के छ पहिलो पार्टी बन्छौँ भनेर लागेका छन्, यस्तै पाराले पहिलो पार्टी बन्छन् कि लास्ट पार्टी
पहिलो पार्टी त आउनुलाई, पहिलो पार्टी त अब 5 वर्षपछि अब चुनावमा चाहिँ पहिलो पार्टी बन्ने सम्भावना भनेको जसलाई पनि होइन, जसलाई पनि 5 वर्षपछि हो।
5 वर्षपछि?
अब अहिले त त्यो चुनाव हुँदैन।
हजुर, 5 वर्षपछि के छ यस्तै पाराले बोल्ला त पहिलो पार्टी?
अब 5 वर्ष होइन, 5 महिनामा के हुन्छ भन्ने यहाँ हामीलाई चाहिँ शङ्का लागिसक्यो।
5 वर्ष त अडिँदैन, रहँदैन यो पार्टी। श्रम संस्कृति
मलाई लाग्दैन रहन्छ, यो मेयरको चुनावपछि सकिन्छ।
सकिन्छ मजाले। श्रम
हेर्नुहोस्, के बुझ्नु पऱ्यो भने हिजो मेयर किन जित्यो, सांसद किन जित्यो, यसको पछाडिको तत्कालीन राजनीतिक माहौलले गरेको छ, व्यक्तिलाई होइन। माहौल के हो भने स्वतन्त्रहरूलाई ल्याउनुपर्छ, यो पुरानो दलले खत्तम पार्यो भने मेयरको बेलामा हाम्रो साथ हो।
हो।
बालेन, गोपी, यी स्वतन्त्र थिए, यिनीहरूले मात्रै स्वतन्त्र रहन सक्छ। पार्टीको हाइकमान्डको उको तौलुवा बन्ने यिनीहरूले सम्मान त्यस्तो स्वतन्त्र भए मात्र हुन्छ, नत्र यिनीहरूलाई तलुवा बनाउँछन्। जति ठुलो नेता भयो भने मान्यतामा हामीले सबैलाई एउटै बनाएर गर्दाखेरि मान्छे त्यो हाम्रो कुरा पनि उनीहरूको कुरा पनि उनीहरूले खटेको कुरालाई पनि हेरेर भोट हाल्ने मेयर भए। मेयर भएपछि केही श्रम भन्ने केही भन्ने केही कामहरू त त्यहाँ धरानमा जहिले पनि गतिविधिमा त लागिरहेको हो नि, एक्लै लाग्यो पनि लागेको हो नि। स्वतन्त्र थियो, अरू त दलका थिए, त्यो लागेपछि एउटा सङ्घर्ष गरे, जस्तो बालेनले पनि सङ्घर्ष गर्यो, राज्यसितै सङ्घर्ष गर्यो बालेनको होइन। हामीले के भन्यौँ भने पुराना दलहरूको विकल्पको रूपमा रासपा श्रम हेप्दै हेर्नुहोस्, हेप्ने मान्छेले हेप्ने मौका पाएपछि हेप्ने हो
भनेपछि हर्कले आफ्नो खाडल आफै खुन्ने हो नि त्यसो भने अहिले जनताले
होइन। सबै हर्कलाई धेरै नभन्नुहोस् बिचरा, किन जति तिनवटा सांसद छन् होइन, त्यो तिनवटा सांसद भनेको बालेनले जति मत पाएको छ नि त्यसको 1/3 तिनटै जोड्दा पनि पुग्दैन, 66,000 होइन, त्यो तिनवटाको गरेर 30,000 पनि पुग्दैन।
माया पनि लाग्छ।
मतको हिसाबले पनि कहाँ फरक भयो नि त, त्यो त कहाँ के राजा राम कहाँ गङ्गु तेली भन्छ नि,
कहाँको राजा र कहाँको गङ्गेतले
कहाँ त्यो जोडेर हिसाब अब कराइरहेको छ गङ्गु तेली, हुँदैन के
भनेपछि धेरै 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 नपेलौँ हर्क साम्पाङलाई।
धेरै नगर, किन त्यो बिचरा सांसदहरू 8,000 10,000 मत होइन, त्यो ल्याएकै गन्ती छ। फेरि यहाँ काठमाडौँमा पनि त्यत्तिकै मत, झापामा गएर त्यत्तिकै मत भनेको त्यो जहाँ गए पनि त्यत्तिकै मत आउँदो रहेछ त। प्रचण्ड त बिचरा 12,000 लिएर रोइरहेछ, उसले जितेको त 12,000 मत, 13,000 कति थियो, कसरी सक्नु?
भनेपछि अहिले
उहाँ जतिको सबभन्दा धेरै मत कसले पायो अहिले?
इतिहासमा
त्यसपछि रवि मतले पनि काउन्ट गर्छ नि
भनेपछि अब के हर्क साम्पाङलाई गाली गर्ने समर्थकहरू अहिले जो छन् उहाँहरूलाई सन्देश के छ तपाईँको?
होइन। होइन होइन, यस्तो हुन्छ, तपाईँहरूले सही यो बेलामा सही मान्छेको मात्र साथ दिनुहोस्, जो चरित्रले पनि सही छ, नियतले, नियत ठिक होला, नियतले पनि सही छ, जो चाहिँ नि पारदर्शी छ, जसलाई सबैलाई लिएर हिँड्न जाने छ, एक्लै हिँड्ने नेता हुँदैन। र को भेट्न नपाउने त उहाँ त्यो त छ, फेरि भेट्न त तपाईँलाई उहाँलाई भेट्न बरु अरू जसलाई पनि भेट्न पायो नि, बालेनलाई भेट्न मेयर हुँदा पनि गाह्रो थियो।
बालेन एक्लै हिँड्ने भन्छन् त, कोही भेट्न पाएन भन्छन्। बालेन छ है, बरु भगवान् भेटिएला बालेन भेटिँदैन भन्छन् नि त।
हो हो, किन भेट्नु पऱ्यो तपाईँलाई काम गर्नलाई?
यसको रहस्य के हो त बताइदिनुहोस् त आज, तपाईँले त पटक पटक भेट्नु भयो।
अब एकछिन तपाईँले किन भेट्नु भयो हिजो, किन भेट्ने भेट्ने रोग लगाइदियो कि सबैलाई, किन भेट्ने, किन भेट्ने? केही गुनासो छ? प्रधानमन्त्रीले गर्नुपर्ने केही कुरा छ भने लेखिदिनुहोस्, भइहाल्छ। तपाईँको गुनासो सुन्ने अधिकारीले सुन्छ, तपाईँ भेट्ने किन पऱ्यो? फोटो खिचाउन, फेसबुकमा हाल्न, म के के पर्दैन। मलाई पनि म पनि भेट्न जाँदैन नि कसैलाई, भेट्न दिँदैन, म भेट्नै जान्न। मलाई भेट्नु छ भने आउँछ नि यहाँ, र मेरो काम छैन नभेटिकन फटाफट लेख्यो भने भइहाल्छ। अहिले एउटा स्ट्याटस लेख्यो भने दुनियाँले थाहा पनि त, कहिले फेसबुक नहेरेले पनि थाहा पाइसक्छ। किन? किन तपाईँले भीम सरले तपाईँको बारेमा लेखाएको छ नि, तपाईँले नै छुस्को लगाइदिनुहुन्छ कि स्क्रिनसट देखाइ देखाइ मेरो कुरा पुगिहाल्छ त, मलाई किन भेट्नु पऱ्यो? काम हुन्छ भने तपाईँले किन मान्छे भेट्ने किन गराएको भने त्यसलाई डिपेन्डेन्ट बनाइदिएको। मेरो काम सोर्स नलागिकन नभनिकन हुन्न भन्ने भएकोले मान्छे भेट्न चाकरी गर्न लागेको। अमेरिका युरोपमा कोही मान्छे चाहिँ कोही भेट्नै जाँदैन। इमेल लेख्नु जो मान्छेको पनि रिप्लाई आउँछ। यहाँ त इमेल पनि आउँदैन, फोन पनि उठ्दैन, एसएमएस पनि हेर्दैन, फेसबुक पनि खोल्दैन, भाइबर पनि हेर्दैन। अब हेर्नै पनि पाइँदैन भने दिक्क त लाग्ने भयो नि त। बाहिर हुँदैन, भेट्ने त्यहाँ सम्भावना छैन। भेट्नलाई धेरै अगाडि प्लान गर्नुपर्छ, 10 मिनट भए 10 मिनट, 15 मिनट 15 मिनटमा सक्नुपर्छ। त्यसले गर्दा त्यहाँ भेट्ने भनेको लगभग मान्छे खोज्दैन। तर तपाईँलाई पऱ्यो भने मान्य होस्, सांसद होस्, होइन के मेयरलाई तपाईँले इमेल गर्नुभयो, ठ्याक्कै अटो जेनेरेटेड त आउँछ, thank you will come to back to you, we receive thanks with receive with thanks, फ्याट्टै आउँछ। अनि तपाईँलाई फेरि एकछिनपछि त्यो हेरेर तपाईँले के कुरा हो भन्नु काम भयो त। तपाईँले किन मान्छे भेट्नु पऱ्यो?
भनेपछि त्यही अभ्यासमा हुन् प्रधानमन्त्रीज्यू अहिले।
होइन, त्यो मैले भनेको किन भेट्दैन भन्ने जरुरी छैन मात्र भने अभ्यास थाहा छैन। किन मलाई किन भेट्नु भएन मैले भने सोधा पनि छैन, उहाँले मैले नभेट्नु कारण भने पनि छैन, कसरी मैले भन्नु? भेट भएको छैन, धेरैचोटि भेट भएको छ नि। अब यो प्रधानमन्त्री भएपछि भेट भएको छैन, जरुरी छैन मलाई प्रधानमन्त्री। प्रधानमन्त्रीलाई मैले के कुरा भन्नु पऱ्यो भने मलाई त्यो लुसुक्क कुनै गोप्य कुरा भन्नु छैन। मलाई त सारा देशको प्रधानमन्त्री सार्वजनिक कुरा मात्र भन्छु भने त मलाई भेट्ने किन पऱ्यो?
नभेटे पनि काम चलिरहेछ।
त्यही काम मैले जुन काम भेटेर बरु नहोला, भेटेर बेकारमा भलाकुसारी गरिएला सन्चै समय त बर्बाद हुन्छ नि। फ्याट्ट गरेर भन्नु भयो भन्नु पऱ्यो भन्नेको त हुँदैन है त। स्विच दबाए जस्तो बस्नुहोस् भन्न के छ भने कहिले कति आराम हुनुहुन्छ, यस्तै यस्तै गरेर समय त जाने भयो नि। जरुरी छैन भेट, मान्छे भेट्नेपट्टि बन्द गरिदिनुहोस्।
अब अहिले तपाईँ चाहिँ नि पूर्व प्रशासक पनि भएको हिसाबले सबै कुरा राज्यको कहाँ के हुन्छ थाहा छ, केही सरकारलाई सल्लाह सुझाव छ? अहिले बजेट पनि आएको छ होइन, बजेट पनि अलि उताउलो भयो, भड्किलो भयो भन्ने विश्लेषण
जनताले नै राम्रो सल्लाह सुझाव जस्तो अब यो विकृतिहरूलाई बुलडोजर लगायो भनेको छ कि बुलडोजर विकृति छ नि हिजोको बदमा विकृति यो सबै जुन सिस्टम छ बुलडोजर लगाइदियो यसलाई भनेर पठाएको हो।
जस्तै
बुलडोजर लगाउनुहोस्, ढिला सुस्ती नहोस्, जनताको म्यान्डेट हो। त्यही गरेन भने सक्नुहुन्न भने बहानाबाजी नगर्नु होला,
छोडेर हिँड्ने हो, राजीनामा ठोकै भयो
हो नगर्ने भने त्यस कारण गर्छन् नि। त्यो गरे बापत आया गरिरहेछन् नि, त्यो आया हुन्छ, अब सुई लाउँदा अपरेसन गर्दा अलिअलि हुन्छ, अब गर्ने के अब त्यसलाई।
खोइ गृहमन्त्री भनेपछि अब सरकारको फेरि फिल्म देखाउँदैछ, अस्तिको कास्टिङ मात्र फिल्म आउनै बाँकी छ।
अहिले केही भएकै छैन त्यो बिना भल्ला।
फिल्म आएपछि के होला हालत होइन?
अब भारतबाट आउँछ होइन, रवि फर्केपछि एउटा लाइन आउँछ केही, अब त्यो ट्र्याक टु डिप्लोमेसी हो त्यो पनि। त्यहाँको सभापति, दलको सभापति 46 वर्षको छ, 72 वर्षको प्रधानमन्त्री। यहाँ राज्यसभाको सभापति 50 वर्षको, 36 वर्षको प्रधानमन्त्री, उल्टा।